तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार। यतिखेर हामी बालाजुमा छौँ र एकजना दाई जो मणिराज लाल, उहाँ चाहिँ पीडित हुँ भनेर चाहिँ मिडियामा आउनुभएको छ। वास्तवमा उहाँको दाजुभाइहरूले चाहिँ उहाँको जग्गा जालसाजी गरेर हडपेको भन्ने अथवा मुद्दा चलिरहेछ अहिले त्यो जग्गा पनि।
हजुर
र यही विषयमा चाहिँ के हो, उहाँ अन्यायमा परेको छु भनिराख्नु भएको छ र उहाँको मुख्य कुरा के हो, के कारणले चाहिँ उहाँ अन्यायमा हुनुहुन्छ, सत्य तथ्य के हो हामी बुझ्ने कोसिस गर्दैछौँ। तपाईँलाई स्वागत छ।
नमस्ते।
खासमा के भएको हो, तपाईँ के कारणले अन्यायमा हुनुहुन्छ त्यो स्पष्ट भनिदिनुहोस् न सुरुमा।
त्यो उनीहरूले धेरै नै मलाई टर्चर दिने, कुटपिट गराउने, खाने बस्ने। अनि त्यो पछि उनीहरूले खाएर बसेपछि के भन्ने भने राति आउने, पहिला चाहिँ आएर के भन्यो भने तेरो केसले मेरो एउटा जाँठो नि हल्लिँदैन, त मसँग पैसामा लड्छस्, मसँग पावरमा लड्छस् भनेर उ गर्नुहुन्थ्यो। त्यो पछि केही नभएपछि अब कहिले त्यो मुद्दा थुन्ने भए नथुन्ने भए त घरबाट निस्क्यो भनेर मैले पिटाइ पनि कुटाइ खाएर पनि गएको छु। अनि त्यसो गर्दा गर्दा पनि अस्ति पनि कुरा गरेर आयो उनीहरू मिलापटमा भन्ने कुरा गरेर आउनुभयो। मेरो आफ्नै घरको भाइले के गर्नुभयो भने त्यो दाइको चाहिँ जग्गाको कुरो चाहिँ नगर, पहिला खाइसकेको अहिले भएको कुरो अहिले नगरौँ, अहिले हाम्रो कति छ त्यो बाँडे खाउँ भन्ने कुरा गर्नुहुन्छ।
तपाईँ त शारीरिक रूपमा पनि असक्षम हुनुहुँदो रहेछ होइन, कहिलेबाट यस्तो भएको फर्स्टमा यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, यस्तो फर्स्ट 3-4 वर्ष भयो।
3-4 वर्ष अगाडि तपाईँको अवस्था यस्तो थिएन?
मेरो यस्तो भएको त 51 सालमा भएको खास।
51 सालमा के कारणले यस्तो भयो?
मलाई एउटा सानो यहाँ खटेर आएको झस्को न्युमा भयो, 7 दिन 7 रात झारफुक गरेँ, झारफुक गरे पनि भएन।
ए,
फेरि मलाई अस्पतालमा राखेर फेरि मलाई बालाजु चौकी पुऱ्याउनु भयो। त्यहाँबाट फेरि मलाई बृहस्पतिबार फोन गरेर फेरि ट्याक्सी बोलाएर फेरि लाउनु भयो। त्यहाँ उपचार गरेर यताउता गएर अब तिम्रो केही हुँदैन, ठिक हुन्छ भन्नुभयो। अनि फेरि त्यसको पछि 2 दिन 3 दिनपछि फेरि त्यस्तै च्याप्यो, त्यस्तै च्यापेपछि फेरि टिचिन कान्तिमा लानुभयो। कान्तिबाट फेरि टिचिनमा लगेर अपरेसन गर्ने बेला यताउता मेरो अब खुट्टा पनि मैले होसमा भएन, निदायो, झम्झाउने, पिसाब फेर्न सकेन, दिशा गर्न सकेन, घाँटी बङ्गाउने हरेक रोग लाउनु भएको थियो मलाई। त्यसो मेरो रोग हुँदा हुँदा मेरो उपचार हुँदा हुँदा मेरो बाबा बित्नुभयो। बाबा बितेपछि मैले नि दुःख पाएको हो। पहिला बाबा राम्रै थियो,
बाबा भइन्जेलसम्म चाहिँ तपाईँलाई समस्या थिएन?
केही थिएन, केही थिएन।
बाबा मम्मी दुवैजना बितिसक्नु भएको हो?
भैँचामा पुगेको बाबा।
कतिजना हुनुहुन्छ घरमा दाजुभाइ चाहिँ?
दाजुभाइ पनि दाइ एउटा भाइ एउटा छ, दाइ लाटो छ, केही थाहा हुँदैन। एउटा भाइ छ, उस उनीहरूकै सपोर्टमा छ, म त एक्लै हो, उनीहरूको सपोर्ट हो।
उनीहरूको सपोर्ट भन्नाले उनीहरू चाहिँ तपाईँको आफ्नै भाइ चाहिँ एकजना छ होइन, अनि जो तपाईँको
उसकै पछि कान्छो हजुरबाउको नातिको सपोर्टमा, डुप्लिकेट नातपर बनाउनेको सपोर्टमा हुनुहुन्छ उहाँ चाहिँ।
डुप्लिकेट बनाएको छ।
डुप्लिकेट नातपर दुइटा बनाइरहेको छ, उसको सपोर्ट मेरो ओरिजिनल भएको मेरो आफ्नै भाइले लुकाइदियो। फेरि त्यो कुरो फेरि कस्तो भने पहिला पनि खान नदिइसकेको थियो मैले नि, त्यस्तै जुत्दै कुताइ खाँदा खाँदा त रोका पनि हालिदिएको थियो। ऊ हालेपछि उसले के राजनीति गर्यो भने कान्छो हजुरबाउको नातिले अब यिनीहरूको फ्यामिलीमा सबभन्दा बलियो यो छ, अब यसले समातेपछि यसले दाजुभाइले ठिक गर्छ, उसले चाहिँ दाजुभाइले ठिक गर्छ, म गाउँलेहरूलाई वडाहरूलाई म मिलाएर ऊ गर्छु भनेर सिफारिस ड्याङ ड्याङ राखिदियो। मेरो दाजुभाइहरूको बोली सोली खुबी कसैको पनि छैन। अब म एउटा यस्तो भए पनि म डराउने उनीहरूले जति कुटे पनि यस्तो भए पनि म डराएर दबाई चाहिँ हिँडेको छुइनँ म फेरि।
उनीहरू चाहिँ कति भाइ छन् कान्छा हजुरबाबुको नाति?
एउटा दुईवटा दुई भाइ छ।
दुई भाइ छन्?
उनीहरूको सम्पत्ति अब हजुरआमाका उसको आमाको नाममा राख्ने मिल्ने, स्वास्नीको नाममा जेको राख्ने पनि हाम्रो सम्पत्ति चाहिँ बेच्न नमिल्ने, केही गर्न नमिल्ने। अब त्यस्तै बनाउने गाउँले त्यो वडासँग मिल्ने, अनि गाउँ वरिपरि सर्जिमहरूलाई कुरा मिलाउने, वडा अध्यक्षको घरमा लुकेर सर्जिम गराइदिने, यता यसो गरेर मेरो सम्पत्ति यसरी खाइदिरहेको हो
उहाँहरू चाहिँ के गर्नुहुन्छ?
भाइहरू।
नाति जस कान्छा हजुरबाबुको नातिहरू चाहिँ
ए उनीहरू के गर्नु, त्यसो जग्गा बेच्ने खाने, अब स्नो गरेर राखेको आनन्द छ नि उनीहरूलाई त, टेन्सनै छैन नि। पीडा हजुर स्नो गर्छ उनीहरूको त कमाइ धमाइ धेरै छ नि उनीहरूको त, म पो पीडित छु नि।
स्नोकर छ? स्नोकर
अझ मैले के भने म यस्तो गर्थिनँ अझ यिनीहरूलाई मैले एउटा स्कुटर किनिदिनु दाइ भन्दाखेरि मेरो किनिदिनु भएन उनीहरूले, मेरो सुनै खाइदियो 2 तला उनीहरूले।
सुन पनि खाइदियो?
सुनै खाइदियो मेरो। अहिले मेरो कुमार दाई भन्ने मारिदिनु भयो। त्यो घैँटी कुमार दाई हुँदाखेरि मलाई के भन्थ्यो दाइले, बाबु तिमी 50,000 लिएर आऊ, म तिमीलाई अब स्कुटर लगाइदिन्छु, तिमीलाई म बसुन्धरामा जब लगाइदिन्छु भन्थ्यो। अनि म यिनीहरूलाई भने दाइ कहिले भागी उता भागिरहने, कहिले यता भागिरहने, जहिले भन्दाखेरि गर्दा गर्दा मैले त्यसो गरेपछि के हुन्छ भनेर उनीहरूले नकिनेको भनेपछि फेरि मैले यस्तै गर्छ नकिन्थेँ। अब मेरो अरू दाजुभाइहरू कराउने सराउने खुबी छैन। अब म यस्तो भए पनि म जहाँ गएर जुत्छ, काटमाट गरिदिन्छ भने नकिनिदिएको, मेरो पैसै खाइदियो उनीहरूले। अरू दाजुभाइको खुबी छैन, फेरि हिँड्न सकिन्छ दाजुभाइ, मभन्दा बलियो बलियो आर्मी छ, पुलिसहरू छ, टिक्रा यता अब दाजुभाइ पनि छ, फेरि
बाजेको अंश चाहिँ कति थियो त?
टन्नै छ, एक मुरीको भन्दा बेसीको छ।
टोटली जग्गाहरू कति हो जम्मा?
अहिले टोटली 15-20 रोपनी जति होला, टोखामा चाहिँ बाँकी छ। उनीहरूले चाहिँ अब यस्तो दर्ता खोले खोले बेलामा गरेर गरेर खाइदिने, ठुलाबडाले फोन गर्ने, दिए दिए भनेपछि गरिदिने। अब हामीलाई गयो भने न वडाले न गर्छ। अब अस्ति एउटा घर बनाएको त गएर बनाइदिनु भयो जबरजस्ती नै, गुन्डाहरू लाएर बनाइदियो। फेरि अरू होइन, फेरि अरू लड्यो भने त ज्यानै जाने समाधान हुन्छ। अब
घर चाहिँ कुन जग्गामा बनाएको?
मेरो हजुरबाउ मुद्दा भइरहेको जग्गामै हो।
कस्तो त्यो मुद्दामा थियो, मुद्दा चलिरहेको थियो?
मैले गएर त्यहाँ माथि गएर निवेदन चाहिँ सबै दिएर गएर यताउता आएँ। अनि आएपछि मेयर विदुर भन्ने सापकोटाले मैले पनि दाइ मैले यसो गरेर आएँ भने ऊ आएर फेरि अध्यक्ष लक्ष्मी देवी भन्ने श्रेष्ठले उसलाई के भन्नुभएको छ भने फेरि उस लक्ष्मी देवीको भाइ थियो टिकिनारायण हुनुहुन्थ्यो, त्यहाँ विश्राम भाइ हुनुहुन्थ्यो, त्यहाँ लेख्ने हुन्थ्यो। म सबै गरेर आएको कुरालाई विश्रामले त्यो विदुर सापकोटाले भाइ तिमीले गरे मिति कहिले के यहाँ त्यहाँ भनेर फेरि त्यति क्लासले गरेर फेरि दुःख चारवटा हुलचेयर बिग्रियो मेरो। अनि उहाँले मैले मेयरको गाडी उसलाई उता मैले ठुद्या पनि हो।
अब तपाईँको केस त धेरै माथिसम्मै पुगेको हो होइन, मुद्दा चलिरहेको जग्गा हो होइन।
हजुर,
त्यो भइसकेपछि सरकारी निकायबाट, अदालतबाट, न्यायालयबाट चाहिँ तपाईँलाई के कस्तो न्याय दिइरहेछ त अहिले चाहिँ के भनिराख्नु भएको छ उहाँहरूबाट, कस्तो कुरा आइरहेछ?
उहाँबाट चाहिँ अब यस्तो यस्तो भयो भने साथी चाहिँ भन्नुहुन्छ। अब यहाँ यस्तो हुँदाखेरि पनि अब घर सर बनाइरहेको हुन्छ, घर सर मेरो लागि न्याय छैन, मेरो म कुरा गर्छु, मेरो लागि यो गाउँमा न्याय छैन मेरो लागि। न त्यो रोग मुद्दा भएर घरमा किन जग्गामा घर बनाइदिनु भएको, भूकम्प पीडित घर भन्नु त। अब उसको उहाँको वडाको अध्यक्षको छोरा इन्जिनियर हो, उहाँ अध्यक्ष हो उसको आत्मामा। उसलाई लाज शरम कति नभएको उसलाई भन्दा उसलाई उसको माइती त्यहीँ, मामा घर त्यहीँ, बुढाको घर त्यहीँ, उसलाई थाहा, उहाँलाई थाहा हुने हाम्रो अध्यक्ष दिदीज्यूलाई, लक्ष्मी दिदीज्यूलाई बुझपछ गरेर किन उसले अब छोरा ऊ भयो भने अब पछाडिको जग्गामा पनि ढोका हालिदिइरहेको छ जबरजस्ती। उनीहरूले के गरिरहेको छ भने दाजुभाइ जुटाएर फाइदा लिनुमा खोजेको हो क्या उनीहरूले। अस्ति पनि मेरो भाइले गरे भएर हो है,
तपाईँहरू दुवैजनालाई जुधाइराख्नु भएको छ अहिले? दाजुभाइ भन्नाले तपाईँ र तपाईँको भाइलाई जुधाएको हो
उसले गरेर हाम्रै दाजुभाइ फ्यामिलीहरू जुदाइरहेको छ, हाम्रो हजुरबाउको फ्यामिलीलाई जुदाइरहेको उनीहरूले।
वडाध्यक्षले?
वडा अध्यक्षले पनि अब घरकै त्यो दाजुभाइहरूले पनि अब बलियोलाई अलिअलि पैसा दिने, अब अरू दाजुभाइहरूले बोल्न सक्दैन, यताउता गर्छ, ब्याङ ब्याङ गर्छ, डराइहाल्छ उनीहरू। अब म भने चाहिँ नडराइकन यस्तो अवस्था भए पनि डराएर दबाएर चाहिँ हिँडेको छैन। मेरो हजुरको सम्पत्ति कसरी खाएको के छ भने चाहिँ उनीहरूले वकाल नै लगाउँछु। उनीहरूले भनेको छ त्यो तँसँग एउटा जाँठो पनि हल्लिँदैन भनेको छ मलाई फेरि।
अब कृत्य गर्यो भन्ने अथवा चाहिँ जालसाँची गर्यो भन्ने कुरा हो होइन।
त्यसो नगरे भए त म त्यसो गर्ने गरिनँ नि। अब हाम्रो नातवरण गरे भए त, नातवरण भिराए भए त हामीले नि पाउँथ्यो, सबै गर्नु पाउँथ्यो नि। अब उनीहरूको नातवरणमा चाहिँ उ गरेपछि हामीले कमाएर जग्गा पनि सुत्तै खाइदिनु ल, खानु मिल्छ नि त्यसरी। अरू बोल्न सक्दैन, यताउता गर्न सक्नुहुन्न, अरू दाजुभाइहरू सोझो छ, बोल्न सक्नुहुन्न, के अरे राति मार्ला भने पिर छ उनीहरूलाई। कुदाइ त मैले कति खाएँ कति गोदाइ खाएँ मलाई पो थाहा छ यो जग्गाको विषयमा। फेरि अरूले होइन, फेरि अरूले चाहिँ कसैले यसो हातपात हाल्ने एक बोली शब्द बोल्न पनि मलाई सक्दैन। फेरि गर्ने आफ्नै घरको मान्छेले, आफ्नै दाजुभाइ, मेरो घरको मान्छेले,
तपाईँलाई चाहिँ कसले कुट्यो, कसले गोदाइ? घरको मान्छे भन्नाले तपाईँकै भाइले तपाईँलाई किन गोदे त्यस बेला तपाईँलाई?
मेरो भाइ, आफ्नै भाइ, मैले मुद्दा हालेँ भनेर उसको दाइलाई, उसको आफ्नै दाइ छ नि, मेरो त भाइ भन्दिनँ त्यसलाई दाजु म,
तपाईँकै भाइ चाहिँ तपाईँको पक्षमा छैन अहिले।
मेरो पक्ष छैन भाइ, मेरो पक्ष भयो त यस्तो हुँदै हुँदैन थियो, दाजुभाइ त राजै हुन्थ्यो नि। उसले पनि पहिला खान पाउँदैन थियो, मैले गएर खान पाएको भाइले पनि पहिले भाइलाई पनि दिएको थिएन। दुनियाँ गर्ने कुताइ सुताइ खाएर दुनियाँ लडाइँ गर्ने म हो। अनि पछि उसलाई मलाई नि अब ऊ बलियो छ नि, उसले त दाजुभाइले नि कुद्न सकिन्छ, यसो गर्छ। म फेरि धेरै माया गर्ने भाइलाई भनेपछि मेरो भाइलाई फेरि मैले भएको पैसा सैसा गहनासनदेखि सब दिने हो कि भाइलाई।
अहिले भाइ चाहिँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ उहाँ?
भाइ अहिले ड्युटीमा होला, त्यहाँ बस पार्कमा के गर्नुहुन्छ उनीहरू भने ठुल्ठुलो मान्छेहरू ओत्लाएर बसेको मान्छे हो, आफूसँग धेरै अन्याय।
ए बस पार्कमा हो। तपाईँलाई चाहिँ अन्याय गरे होइन? भाइले चाहिँ किन अब उहाँहरूको पक्षमा किन लाग्नुभयो त, किन लाग्नुभयो भन्ने तपाईँलाई महसुस भइरहेछ?
अब मेरो पक्षमा लाग्यो भने चाहिँ के हुन्छ भने धेरै भाग पाउँदैन, उसको भाग पछि लाग्यो भने धेरै भाग खान पाइयो, त्यो लाग्यो नि मलाई त शक्तिको।
शक्तिको पछि लाग्या हो उनीहरू उहाँ चाहिँ?
हजुर हजुर,
भाइको चाहिँ के छ यहाँनिर घरहरू जग्गाहरू?
घर सर छ, मेरो केही छैन, म घरै बस्छु।
तपाईँको के छ? तपाईँ कहाँ बस्नुहुन्छ? बस्नुहुन्छ
एक वर्ष निस्कियो हो, निकालेको थियो, बसेर यो सडकमा बसेको हो, सबैले देखाएको छु,
घर यहाँ नजिकै हो तपाईँको?
घर नजिकै हो। अनि म पो जान्थिनँ, साथीहरूले
तपाईँहरू दाजुभाइ चाहिँ त्यहीँ बस्नुहुन्थ्यो, तिन भाइ?
तिन भाइ त्यो दाजु केही थाहा छैन, लातो सोझो केही थाहा छैन उसलाई, सम्पत्ति सिम्पत्ति भन्ने मतलब छैन उसलाई।
जेठा दाजु चाहिँ?
उसको दुईवटा छोरा छोरी हुनुहुन्छ, उसको छोरा हुनुहुन्छ।
ए
मलाई फेरि छोराछोरीहरू कति माया लाग्छ, फेरि उनीहरूको माया लाग्दैन मलाई।
छोराछोरीहरूको मुखले पनि गरेँ मैले दिएँ।
ए
मैले नगरेर मेरो छोराछोरीले भोलि मागेर खानुपर्ने स्थिति हुन्छ।
तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
मेरो भएको छैन, भएको छैन।
भएको छैन बिहे पनि है। भाइको चाहिँ बिहे भएको हो? विवाह छोरा छ?
छोरा दाइको छोरी त हुन्छ। मैले गरेको थिएँ छोराछोरीको लागि त गरेँ, अनि मलाई त के चाहेर भोलि मेरो छोराछोरी राम्रो होस् भन्ने सोचेर गरेँ।
ए भने तपाईँहरू दाजुभाइको चाहिँ अंश भयो कि छैन अहिले तपाईँहरू पक्षको पनि भएकै छैन होइन?
भएको छैन, छैन छैन।
माथिदेखि नै अंश भएको रहेन रहेछ।
भाइ त मेरो एकदम अपराधी हो नि। मामा घरको जग्गा पनि मैले ठुलो आमा छोरासँग त्यस्तै यस्तै गरेर जग्गा खाइरहेको थियो, त्यहाँ पनि त्यस्तै लडेँ लडेँ गोदाइ सोदाइ दुनियाँ खाइ त्यहाँ खाइ खाइ भाइले लास्टमा आमाले फकाइ सकाइ गरे गरे गरेर पैसा सैसा सबै खाइदियो उता पनि।
भनेपछि तपाईँलाई घरदेखि निकाले।
यिनीहरूले हो, यिनीहरूले गरेर नखाएर के गरेर मेरो भाइले अनि बस्छ खान्छ खानिदिन्छ नि। पहिलो मैले दिइरा पिरा भाइले सुनाउँछ, अनि भाइले मैले हातपात परेपछि उनीहरूलाई आनन्द आउने रहेछ। म त दबिदिनँ नि उनीहरूसँग त, मर्न पनि तयार छु, मार्न पनि तयार छु, यस्तो भए पनि।
अब के भन्नुहुन्छ त अरू सम्पूर्ण दर्शक महानुभावहरूलाई जो अन्यायमा परेको छु भनिराख्नु भएको छ होइन, उहाँहरूसँग पनि हामी बुझ्ने कोसिस गर्नेछौँ।
हजुर
तपाईँको तर्फबाट तपाईँको विचार हामीले लिइसक्यौँ होइन, अब के भन्नुहुन्छ अन्त्यमा?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु हजुर। त्यहाँदेखि दुःख गरेर मेरो लागि आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ दाइ हुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँलाई पीडा, उसलाई नि गुन्डा सुन्डा लगाएर दुनियाँ गरेको छ उहाँलाई पनि। भौकुरको दाइ हो, बोल्नुपर्छ यहाँ।
आउनु आउनु आउनु।
उसलाई पनि कुट्या, उसलाई पनि कुट्या, गुन्डा सुन्डा लगाएर उसको जग्गामा।
उहाँ चाहिँ तपाईँ ठुलबाउको छोरा, जम्मा कति भाइ बाजे?
मेरो ठुलबाउको छोरो, ठुलबाउको छोरो, ऊ बोल्न सक्दैन धेरै। पनि घर छ त्यहाँ बनाउनु दिनुभयो। अब हामीहरूको त्यहाँ घर बनाउनु घर पनि रोक हालिदिनु भयो उनीहरूले। उनीहरूले चाहिँ जे गर्नु मिल्ने।
भनेपछि कान्छा भाइकोले चाहिँ एकदम पेलिरहेछ।
एकदम पेले, उसको हजुरबाउदेखि पेलिरहेको नि हामीलाई त।
ल सोधौँ ल।
छुट्टो हाल्यो।
तपाईँ चाहिँ हजुर तपाईँको पनि परिचय दिनु त फर्स्टमा।
मेरो रमेश लवट, म काशीलालको छोरा, हाम्रो म जेठोको छोरो,
कुन भाइको? जेठोको छोरो। उहाँको के पर्नुभयो?
उहाँ माइलो काका, काकाको छोरा।
काका पर्नुभयो। तपाईँ चाहिँ ए उहाँ चाहिँ काकाको छोरा तपाईँको होइन? अनि उहाँले भनिराख्नु भएको छ नि जुन अन्यायमा परे भनिराख्नु भएको छ, यो कुरामा कतिको सत्यता छ, के कस्तो?
सत्यता र असत्यता भन्ने कुरो एउटा प्रुफले देखाउने कुरा हो, तर प्रुफ पनि हामीले पुऱ्याउन सकिनँ। उहाँहरूकै प्रुफ अगाडि हुन्छ जे कुरामा पनि। अब प्रुफै नभए पनि भएन, प्रुफै भएर पनि काम लागेन।
पुरो पनि भयो दिलो बजार पेपर सब च्यातेर फालिदिरहेको छ फेरि।
उहाँहरूकै सबै अब फिल्मको उदारहरू पनि केही पनि छैन।
खोया मान्छे त डाल्नु दिनु सबै च्यातेर फालिदिरहेको।
उहाँ हेर्नु गयो, अब यहाँ उनीहरूसँग पूर्जा, हामीहरूसँग त केही पनि छैन। जग्गा हामीले कमाइराखेको छ, जग्गा उहाँहरूसँग
पूर्जा उहाँहरूसँग हुन्छ, त्यो कसरी हुन्छ?
डुप्लिकेट कागज पत्र भयो, त्यही डुप्लिकेट कागज पत्र हो कहाँ
खै कसरी भयो, के गरी भयो। अब जग्गा मैले कमाइराखेको छु, जग्गा बेचिसकेको छ,
छोरे आएन हामीले त।
मैले गोदाइ पनि खाएँ, मेरो
तपाईँकै आफ्नै जग्गामा जाँदाखेरि तपाईँले आफै गोदाइ खानुभयो?
गोदाइ खाएँ।
पुलिस पनि बोलाइदिनु भयो उहाँलाई।
मैले पुलिस बोलाउँदाखेरि पुलिस प्रहरी नै
के भन्यो प्रहरी बोलाउँदा?
उनीहरूको पछि, उनीहरूको पछि
आएन, नआउने, प्रहरी नै नआउने,
आयो भने चाहिँ के भन्थे आउँदाखेरि चाहिँ प्रहरी प्रशासनले चाहिँ के भन्यो?
आएन, आएन।
आएन त्यस बेला बोलाउँदाखेरि?
पुलिस मगाउन न डोजर लगायो उसले।
म चौकी गएँ, चौकीमा मैले निवेदन पनि दिएको छु, मैले दुई ठाउँ निवेदन पनि दिइरहेको छु। मेरो पनि ज्यान ज्यानको सुरक्षा चाहियो।
हजुर।
म पनि एउटा किसान, म पनि खेती किसान, मेरो खेती किसान गरेर अझसम्म निर्वाह चलाइरहेको छ। तर हामी दुःख गर्छौँ, हामी गाउँमा मात्रै दुःख गर्छौँ, ठाउँमा दुःख गर्न सकिएन।
उहाँहरूले चाहिँ ठाउँमा दुःख गर्न सक्नुभयो, त्यही कारणले तपाईँहरू अहिले अन्यायमा हुनुहुन्छ होइन?
बस बस हजुर।
अब अरू के सोधौँ त, केही छैन होला होइन?
वडा अध्यक्ष सदस्य सबै उनीहरूले मान्छे गेस्ट हाउसमा गएर लेप सेन गरेर लेप झानिदिनुहुन्छ उहाँहरू गएर।
यति नै सोधिने,
उहाँ पहिला काङ्ग्रेसको बादमा थियो त्यो गायत्री भन्ने। अब कतिजना माथि गएर सिफारिस पनि नदिए भन्दाखेरि पनि गएर त्यहाँ फकाएर भनेर लिएर गएर पनि दिएर पठायो तिनीहरूले। तपाईँ अरू दाजुभाइहरू सक्नुहुन्छ, अरूसँग आएर सोध्नु हुन सक्नुहुन्छ।
ठिक छ, छोडिदिनु
अब हामी जग्गामा जानु पाएन, सबै कम्पाउन्ड सम्म घेरिदिइरह हाम्रो जग्गामा।
ल, यति त होला नि कुरो। अब उता त सोध्नु पऱ्यो नि त अर्को पक्षलाई पनि।